परेर हेरिरहेको मान्छे दिएको छैनस् तैँले।
ए काउलीका गुन्द्रुक,
बाटोमा एउटा राम्री महिला देख्यो कि साइड हानिहाल्नु पर्छ तँलाई।
होइन कहाँ गएर मर्ने होला के म? होइन कसले साइड हान्यो क्या तिमीलाई? हेर दिदी, तिमी भन्दा 10 गुणा राम्री श्रीमती मेरो घरमा छ कि मैले तिमीलाई साइड हान्नु पर्छ र?
के रे दिदी रे, कोही महिला लम्पट कसलाई दिदी भने तैँले? यस्तो बुढो मान्छेले मलाई दिदी भन्छस्? के रे कहिले दिदी भई म?
ए आमा हो, होइन किन न्यु खोजिरहेको छ नि यिनले?
बढी बोल्छस् वाचे, कसलाई आमा भनेको तैँले?
होइन कसले भनेको रे तिमीलाई आमा? मैले त यत्तिकै बोल्दाखेरि ए आमा हो भने हो क्या?
मलाई नै भने हो तैँले, मैले कुरा बुझ्दिनँ भनी ठानेको छस्।
भो अब तँ र म पो छ त गाँठे।
अबदेखि मलाई दिदी र आमा भनिस् भने एक मुक्का हानेर तेरो मुख ड्यामेज बनाइदिउँला नि तँलाई गुवाचे।
ए काउलीका गुन्द्रुक, होइन कति कडा रहेछन् गाँठे यी महिला त, यस्तासँग क्यारी बस्छ त्यो बुद्धि बिचरा। ए आमा हो, दसैँ लगाएर छ त्यसलाई पनि, चरचरी पो बात छिन्छ गाँठे कुले काकासँग।
ए नमस्ते अप्सरा दिदी।
नमस्ते शर्मिला। अनि आफ्नै साथीलाई पनि के दिदी दिदी भनिरहेको त नि?
अचम्म छ, के भने होला, दिदीलाई दिदी नभनेर के भन्नु त?
तिमी भन्दा दिदी होला र शर्मिला म? तिमी सहरमा हुर्के कि चिल्लो चाप्लो छेउ, म त गाउँमा हुर्के कि कुटो कोदालो डोको नाम्लो बोक्नुपर्छ, त्यही भएर चाउरी परेछु कि। उमेर त उस्ता उस्तै हो नि तिम्रो र हाम्रो।
ए होला होला, कहाँ पुगेर आउनुभयो त तपाईँ?
ए यो तपाईँ भनेको पनि मलाई त मन पर्दैन, साथीलाई त तिमी भने भइहाल्यो नि।
ल ल तिमी नै भनौँ ल, कहाँ पुगेर आयो त तिमी?
कहाँ हुनु नि, एकछिन ब्युटी पार्लर गएर आएको क्या, बुढाको अगाडि राम्री भएर देखाउनु पर्यो नि। सहर बजारको महिलाहरू देखेर मेरो बुढाले मलाई त मान्छै गनेनन्, के म नराम्री छु त शर्मिला?
कसले भन तपाईँलाई नराम्री भनेर? यतिको राम्री मान्छे त भगवान्ले पनि बनाउन सक्नुहुन्न।
त्यही त भनेको हो, मुदस्तीलाई छोडेर मेरो बुढो त्यो मायाको पछि पछि लागेर हिँडेको छ। त्यो नै कति नै राम्री छ, न रूप छ न ढङ्ग छ।
अब चाहिँ बुद्धि दाइलाई नछोड्नु नि।
अब त किन छोड्दिनँ म, ज्यान जाला म छोड्दिनँ। ए साँच्ची तिम्रो बुढो त्यो कुलेलाई चाहिँ ठिक ठाउँमा राख्ने गर्नु है, त्यसको बानी मलाई ठिक लागेन। अघि बाटोमा भेट्दा मलाई त घोरिएर हेरिराखेको थियो, कस्तो फुडो मान्छे रहेछ, राम्री मान्छे त देख्नै नहुने।
हो र भने, त्यस्ता त थिएन नि त मेरा राजा।
मलाई त लाइन मार्नु खोजे जस्तो पो गर्यो। यसो मेरो घरतिर पनि आऊ न शर्मिला, भर्खर ब्युटी पार्लर गएर आएकी, यसो दुई चारवटा टिकट्याक बनाउला, यो टोलको मान्छेलाई दुई चारजनालाई देखाउनु मन छ कि।
ए
लु शर्मिला अहिले म गएँ ल।
हस् हस् हस्। के तालको आइमे होला, आमा भन्नुपर्ने मान्छेलाई साथी भन्नु अरे, अचम्म छ।
नमस्कार हाकिम साहब।
नमस्कार। अनि के हो बुद्धि, मैले सुने अनुसार त तिमीलाई पहिलेकी श्रीमतीले अपहरण गरेर ल्याएको छ अरे, अनि अहिले त्यही श्रीमतीसँग बसेका छौ कि कुरो के हो?
त्यसै भन्नु पर्यो हाकिम साहब, अहिलेलाई चाहिँ यो अस्थायी रूपमा बुझाउन।
के रे अस्थायी रे?
अनि तिमी किन बिचमा प्वाक प्वाक बोल्या भने?
चुप लाग न।
अनि उहाँ चाहिँ को?
सेक्युरिटी गार्ड राखिदिएछ नि त, मेरो सेक्युरिटी गार्ड।
सेक्युरिटी गार्ड रे? हो नि, के सुन्दैछु म?
यो अहिले म अलि हतारमा छु कि हाकिम साहब, पछि कुरा गरौँला नि है। हस्।
काहीँ नभएको घटना यही गाउँमा घट्दो रहेछ। हुँदा हुँदा यो बुद्धि सेक्युरिटी गार्ड लिएर हिँड्ने भयो। हे